कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीले फेरि एकपटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि व्यङ्ग्य कसेका छन्। भण्डारीले सामाजिक सञ्जालमा पोस्ट गर्दै बालेनमाथि व्यङ्ग्य कसेका हुन्। केही दिन यता निरन्तर परेको झरीले काठमाडौँका विभिन्न स्थान जलमग्न भए। यस्तोमा मेयर बालेनले स्ट्याटस लेखेर नेकपा एमालेको नेता केपी ओलीमाथि निशाना साधे, जबकि केपी ओली यो देशका हाल प्रधानमन्त्री पनि होइनन्, उनी एउटा नेता मात्रै हुन्। उनले ओलीलाई गिरिबन्धुको विषय जोडेर व्यङ्ग्य कसेका थिए। उनको यो अभिव्यक्तिको आलोचना पनि भइरहेको छ। स्थानीय सरकार प्रमुखले एउटा पार्टीको नेतालाई असम्बन्धित विषयमा जोडेर विषयान्तर गर्न खोजेको भनेर बालेनले यस्तो लेखेका थिए। माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो। उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो, अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छन्। अब त प्रधानमन्त्री पनि बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। उनको यो स्ट्याटसप्रति कमेडी च्याम्पियनका निर्देशक भण्डारीले पनि उनकै शैलीमा सटाएर हानेका छन्। भण्डारीले यस्तो लेखेका छन्, हाम्रो कमेडी च्याम्पियनको 3 प्रोडक्सन स्टुडियो मूलपानीको आँगनमा पानी जमेछ। म यसको दोष केपी ओलीलाई दिन चाहन्छु। हुन त 2 वर्ष अघि स्टुडियो किन्दा नै यो समस्या आउने हेक्का थियो, तर व्यवस्था गर्दै हामीले नै ढलको उचित निकास र जमिनको स्तर नमिलाएका हौँ। अब स्टुडियोमा कर्मचारी थुनिएका छन्, हताहत भएका छन्। उनीहरू ममाथि खनिनु अघि सबै दोष केपी ओलीमा हालिदिने अनि चिलमा बस्ने। भण्डारीले यो पटक मात्रै होइन बालेनसँग निशाना साधेका। यसअगाडि पनि भण्डारीले बालेनमाथि टिप्पणी गरेका थिए। त्यति बेला उनी सर्वत्र आलोचनाको शिकार बन्न पुगेका थिए। उनले बालेनलाई त्यति बेला भनेका थिए, साथी अब बनाऊ, भत्काउन पुगिसक्यो। त्यो बेला बालेनले सुकुम्बासी बस्तीमा डोजर चलाइरहेका थिए। काठमाडौँको विभिन्न ठाउँमा महानगरको डोजरले भत्काइरहेको थियो। भण्डारीको त्यो स्ट्याटसमा प्रतिक्रिया दिन मेयर बालेन नै उत्रिएका थिए। उनले बिकाउ मान्छेको प्रश्नको उत्तर दिनु छैन भन्दै प्रतिक्रिया जनाएका थिए। बालेन नै प्रतिक्रियाका लागि उत्रिएपछि भण्डारीले सर्वत्र आलोचना बेहोरेका थिए। उनीहरू बीचको त्यो जुवारी आज पनि कमेडी सोहरूमा ट्रोल भइरहेको हुन्छ। भण्डारीकै सो कमेडी च्याम्पियनमा पनि यो विषयमा चर्चा हुने गरेको छ।